नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन, 24 घण्टा तपाईँको साथमा। कार्यक्रम हेलो किसानमा तपाईँलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। किसानका जिज्ञासा, गुनासा, समस्याको एउटा साझा चौतारी कार्यक्रम हेलो किसान। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रसँग रहेर विभिन्न व्यक्तिसँग कुराकानी गर्ने गर्छौँ। प्रत्यक्ष रूपमा तपाईँका गुनासाहरू पनि हामी समाधान गर्ने प्रयास गर्छौँ। आजको कार्यक्रममा हामीसँग सहकारी क्षेत्र, त्यसै गरी पर्यटन क्षेत्र, सरकारले 2020लाई पर्यटन वर्ष मनाउँदैछ, सँगै चाहिँ सहकारीको माध्यमबाट आर्थिक समृद्धि, आर्थिक उत्पादन, यसको बजारीकरण, सहकारीका पछिल्ला केही समस्याहरू, यसका नीति नियमका अप्ठ्याराहरू जसले गर्दा सहकारीलाई दिगो रूपमा सञ्चालन गर्न आइपरेका कठिनाइको विषयमा कुराकानी गर्छौँ। हामीसँग दुईजना व्यक्ति हुनुहुन्छ आज। हामीसँग पूर्व रजिस्ट्रार हुनुहुन्छ सहकारी विभागका सुदर्शन ढकाल, यहाँलाई स्वागत छ सर। त्यसै गरी हामीसँग कालिन्चोक दर्शन लिमिटेड, विशेष गरी ब्याङ्किङ क्षेत्र सँगसँगै सहकारी क्षेत्र सँगसँगै पछिल्लो पटक पर्यटन क्षेत्रलाई व्यावसायिक ढङ्गले विकास गर्ने क्रममा लाग्नुभएको कालिन्चोक दर्शन लिमिटेडको CEO अर्थात् प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ अशोक सेवाकोटी, यहाँलाई पनि स्वागत छ। दुवैजना आराम हुनुहुन्छ?
ठिकै छ।
धेरै समयपछि दुवैजनालाई सँगै एउटै कार्यक्रममा भेटघाट गर्न पाइयो।
हस्, तपाईँले जुराइदिनु भएको छ संजोग।
रमाइलो लागेको छ। म सहकारी ब्याङ्कमा हुँदा रजिस्ट्रार हुनुहुन्थ्यो।
हजुर,
आज चाहिँ तपाईँ उता पर्यटन व्यवसायतिर, यता उहाँ चाहिँ अब एउटा रिटायर लाइफ भनौँ न होइन, तर विशेष गरी अनुभवी सहकारी क्षेत्र, विशेष गरी कृषि क्षेत्र, नीति नियम तहसँग पनि नजिक भएर बसेर काम गर्नुभयो।
म स्वतन्त्र।
पहिलो चाहिँ सहकारी मन्त्रालय स्थापना हुँदाखेरि यहाँ त्यहाँ बसेर पनि काम गर्नुभयो। म सुदर्शन ढकाल सरसँग गएँ। नेपालको सहकारी इतिहासलाई हामीले हेर्ने हो भने, कोट्याउने हो भने हिजोको सहकारी र आजको सहकारीको सञ्चालन, यसको व्यवस्थापन र समग्र सहकारीले लिनुपर्ने लक्ष्यमा कहाँनिर पुगेको छ सहकारी?
अब यस्तो छ, सहकारीको चाहिँ एउटा एक खालको विकास भएको छ, तर कहाँ गएर रोकिएको छ भनेदेखि यो बहुआयामिक हुन सकेको छैन। हामी भन्छौँ नि उत्पादनमा जानुपर्छ सहकारी भनेर, वास्तवमा उत्पादनमा जाने गरी चाहिँ सरकारले त्यस्तो खालको नीति, त्यस्तो खालको कार्यक्रम र त्यस्तो खालको तपाईँको चाहिँ सहकारीको ऐन नियमहरू र यो सहकारीका विभिन्न विषय बहुआयामिक भन्ने बित्तिकै यसका विषय धेरै छन्। अब कृषि त नम्बर 1 नै भइगयो, त्यसपछि वित्तीय भइगयो, वित्तीय ब्याङ्किङ कारोबार भयो सहकारीबाट हुने, बिमा भयो, बिमामा हामीले चाहिँ छुनै पाएको छैनौँ। अब शिक्षामा छुनै सकेका छैनौँ। त्यसै गरी स्वास्थ्य भयो, स्वास्थ्यमा फाटाफुट्ट केही सहकारी संस्थाहरू आएका छन्। अनि यो चाहिँ त्यसै गरी हाउसिङ कोअपरेटिभहरू अनि यो होलसेल चाहिँ पसलहरू होइन, तपाईँको चाहिँ जहाँ युरोप अमेरिका संसारभरि चाहिँ यो जति अभ्यास भएको छ सहकारीको त्यो नेपालमा हुन सकेको छैन,
भनेको समय लामो भयो तर अभ्यास चाहिँ हुन सकेन।
सकेन।
यसको कारण के होला? तपाईँ सहकारी सम्बन्धी किताब पनि लेख्नुहुन्छ, अध्ययन पनि लामो गर्नुभएको छ, सहकारी ब्याङ्कमा पनि लामो समय बसेर काम गर्नुभयो, सँगै पछि चरण तपाईँ ब्याङ्कको सिओ पनि भएर काम गर्नुभयो। अशोक सर, म थोरै तपाईँसँग जोड्न चाहेँ,
होइन, यो चाहिँ के छ भनेदेखि सहकारी मुभमेन्टले उपयुक्त गति लिन नसक्नु। यसमा ओभरअलमा सरले जुन कुराहरू भन्नुभयो यसमा चाहिँ लाग्नुपर्ने क्षेत्र सहकारीको क्षेत्र चाहिँ धेरै ठुलो क्षेत्र हो। तर क्षेत्रवाइज रूपमा यसलाई स्पेसल कुन क्षेत्रमा को मान्छे लाग्ने र कसले कुन व्यवसाय गर्ने भन्ने कुरा चाहिँ यहाँ भएन कि। र हामीले कहाँनिर चुक्यौँ भन्दाखेरि जुन क्षेत्रमा सहकारीको फोकस हुनुपर्थ्यो त्यो क्षेत्रमा फोकस भएन। हामी चाहिँ खालि हामीले जे देखेका थियौँ एउटा ब्याङ्किङ सेक्टर, र त्यो पनि के भयो भने ब्याङ्किङ सेक्टरको रूपमा सहकारीलाई लगियो, त त्यसलाई कसरी लानु पर्थ्यो, त्यसलाई विकास गर्नको लागि कति आवश्यक थियो र कुन हिसाबले त्यसलाई चाहिँ विकास गर्नु पर्थ्यो भन्ने कुरामा पनि हामी चुक्यौँ। र हामीलाई यति धेरै बचत तथा ऋण सहकारी संस्थाहरू अहिले आइरहेका छन्, त्यो सहकारी सङ्घ संस्थाहरू जति पनि आएको छन् त्यसलाई व्यवस्थित रूपले कुन वर्गको लागि कुन आवश्यकता परिपूर्तिको लागि खुलेर तिनीहरूको गन्तव्य के हो भन्ने कुरा नै अहिलेसम्म निश्चित छैन।
यसको कारण नै हो त ढकाल सर, यो पछिल्लो चरण जुन सहकारी क्षेत्रमा केही ऐन नियमको कारणले नयाँ सहकारी ऐन आयो, नियमावली आयो, अहिले सहकारीहरू सशक्तित हुनुभएको छ, कारोबारमा कतिपय बहुद्देशीय सहकारीले बचत ऋण लेख्न थाल्नु भएको छ, विभिन्न चाहिँ सन्दर्भ ब्याजदरको प्रसङ्ग एक खालको अलिकति सेलायो, अहिले जल्दो बल्दै अवस्थामा छ, अझै पनि सेलायो नभनौँ, यसलाई केही रूपमा चाहिँ अगाडि बढाउन चाहिँ विभिन्न चाहिँ सहकारी अभियान लागिरहेको छ।
हजुर, जतिखेर बहुद्देशी सहकारी जन्म्यो नि त्यो बेला त के थियो भनेदेखि बाध्यता थियो।
तपाईँ त त्यो बहुद्देशीय सङ्घ दर्ता गर्ने बेला रजिस्ट्रार पनि हुनुहुन्थ्यो नि विभागमा,
मैले बहुद्देशी सङ्घ केन्द्रीय सङ्घ मैले दर्ता गरे होइन, म हिँडेपछि हो,
तर तपाईँ हुँदाखेरि प्रक्रिया अगाडि बढेको थियो।
प्रक्रिया अगाडि बढाएको थियो। र बहुद्देशी सहकारी कुन चाहिँ ब्याकग्राउन्डमा आयो भनेदेखि जतिखेर चाहिँ तपाईँको बचत र ऋण सहकारी सरकारले दर्ता गरेर बन्द गरेको थियो, त्यो बेलामा बचत ऋण बहुउद्देश्य सहकारी संस्था आयो।
त्यसको विकल्पमा
अब बहुउद्देश्य सहकारी संस्था अहिले नेपालमा कस्तो भने ठुल्ठुलो कारोबार गर्ने बहुउद्देश्य सहकारी संस्थाहरू आयो, 7 अर्ब 4 अर्ब होइन, ठुल्ठुला कारोबार गर्ने सहकारी संस्था कारोबार गर्ने भयो।
भनेको त ब्याङ्क सर कारोबार गर्ने भयो नि,
अब मेम्बर बेस पनि ठुलो भइसक्यो होइन। अब उहाँहरूले चाहिँ अब हामीले चाहिँ एउटा मापदण्डहरू त ल्यायौँ, ल्याउँ त होइन, 68मा एउटा मापदण्ड बनाउँ, रजिस्टर हुँदाखेरि हामीले बनाएको थियौँ। त्यहाँ चाहिँ हामीले चाहिँ यो बचत ऋणको कारोबार गर्ने चाहिँ सहकारी संस्थाहरूले यो चाहिँ विश्व चाहिँ यो क्रेडिट युनियन काउन्सिल भन्छ, जसको मेम्बर चाहिँ नेप्सुन पनि छ अहिले, भने उसले बनाएको जुन पल्स मोनिटरिङ सिस्टम हो, पल्सको चाहिँ अनुपातहरू, मापदण्डहरू त्यसमा चल्नुपर्छ भन्ने जुन मान्यताहरू चाहिँ विश्वमा छ नि, हो त्यसलाई हामीले चाहिँ यसैलाई टेकेर चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने कुरो हो। जब चाहिँ तपाईँको वित्तीय कारोबार हुन्छ, ब्याङ्किङ कारोबार हुन्छ, अनि गैर वित्तीय क्षेत्रमा लगानी गर्न दिनु चाहिँ फेरि उपयुक्त हुँदैन। भने त्यस्तो बेलामा चाहिँ बहुउद्देश्य सहकारीलाई अरू कारोबार गर्न चाहिँ हामीले अब छुट्टै पुँजी निर्माण गर्ने कुराहरू, ब्यालेन्स सिट पनि छुट्टै राख्ने कुराहरू, जस्तै तपाईँको जापान, कोरिया सबैतिर छ। कृषि सहकारी भनेको छ, ब्याङ्क हेर्ने एउटा छ, तपाईँको चाहिँ प्रोडक्सनको म्यानेज मार्केटिङ गर्ने एउटा छ होइन, छुट्टा छुट्टै उनीहरूको ब्रान्च हुन्छ क्या, होल्डिङ जस्तो एउटा चाहिँ होल्डिङ कोअपरेटिभ जस्तो हुन्छ, उसले चाहिँ ब्रान्चमा ब्याङ्किङ छुट्टै, तपाईँको चाहिँ सप्लाई इनपुट सप्लाई बेग्लै होइन, अनि उत्पादन भएको चाहिँ मार्केटिङ गरिदिने छुट्टै, त्यसरी चाहिँ हामीले जानुपर्छ। मिसम्याच चाहिँ गर्न मिल्दैन। यो हामी कहाँ चाहिँ यो चाहिँ यस हजुर
गोलमोटलमा गयो। अब यसरी गोलमोटलमा जाँदाखेरि त नेपालमा सहकारीको इतिहास हेर्छौँ भने 2013 साल चैत्र 20 गते चितवनको बखानपुरबाट बखानसिंह गुरुङले सुरुवात गरेको सहकारी अभियान आज 62 वर्षबाट उकालो लागिसक्यो।
हजुर हजुर
60 लाखभन्दा बढी चाहिँ सेयर सदस्य भनेर चाहिँ सहकारी महासङ्घले चाहिँ तथ्याङ्कको चाहिँ सार्वजनिक गरिरहेको अथवा बेला बेला महासङ्घले चाहिँ त्यो कुरा चाहिँ अभिव्यक्ति कार्यक्रममा गरिरहेको देख्छौँ। त्यहाँ प्रत्यक्ष चाहिँ लाखौँले रोजगारी पाइसक्नुभयो, यहाँ चाहिँ खरबौँको चाहिँ कारोबार भएको भनेर भनिन्छ। तर पनि सहकारी मार्फत दिगो आर्थिक लक्ष्य प्राप्ति भन्ने जुन नारा छ, त्यो नारा चाहिँ व्यवहारता आउनको लागि सहकारीहरू त सहर केन्द्रित मात्रै भयो नि, सहर केन्द्रित त्यो नारालाई पुरा गर्छ।
यसो छ, मैले बुझेँ, यो चाहिँ पोलिसी ग्याप भन्छु मलाई, नीतिमै चाहिँ हाम्रो चाहिँ कमी ठुलो चाहिँ
नयाँ ऐन आयो नि, यसले पनि केही गरेन
यसले त झन् बिगार्यो। यसले तपाईँको 3 तहमा चाहिँ सहकारीको चाहिँ नियमन अनुगमन सबै लगिदियो तलतिर, स्थानीय तह भनौँ न कतिवटा 753वटा चाहिँ स्थानीय पालिकाहरू छन्, त्यहाँ लगेर चाहिँ फाइल बुझाइदियो। अब उसले फाइल पल्टाएर पनि हेर्दैन, दुई वर्ष होला थन्काइदियो।
भनेको त सहकारीहरूलाई थन्क्याइदियो, भनेको डस्टबिनवाला फ्याँके जस्तै भयो त।
अब कसरी हेर्ने होइन, हेर्ने कोही छँदै छैन।
यसरी बुझौँ,
तपाईँको स्थानीय तहलाई सोध्यो भनेदेखि उसँग कर्मचारी छैन, उसँग नोहाउ छैन, अब उसले चाहिँ अब सक्षमै छैन, उसमा दक्षतै छैन। अब काठमाडौँ महानगरपालिकाले सकेको छैन भनेदेखि अब त्यो गाउँको दोलखाको एउटा गाउँपालिकाले कसरी चाहिँ सहकारीको म्यानेज गरेर होला, कल्पना नगर्नुहोस् न त्यस्तो कुराहरूको। अब प्रदेश आफ्नै ठाउँमा छ, फेरि प्रदेशले हेर्ने उसको फेरि एकदमै सीमित दायरा छ, सबै सहकारी स्थानीय तहमा हुन्छन्, अब अलि हेर्नै पर्दैन।
प्रदेशले त्यसलाई हेर्नै पर्दैन, प्रदेशमा आउने पनि सीमित सहकारी होलान्, अब प्रदेशमा पनि अब फेरि त्यहाँ पनि त्यस्तै खालको समस्या होला।
हो हो
भनेको त देश संहितामा गइसकेपछि सहकारी क्षेत्र लथालिङ्ग भयो। अशोक सर, अब यहाँहरूले पर्यटन क्षेत्रलाई पनि विकास गर्दै हुनुहुन्छ।
हजुर
2020 पर्यटन वर्ष पनि मनाउन सरकार लागिरहेको अवस्थामा अब कृषि पर्यटनको विकास गर्नुपर्ने, झन् गाउँ गाउँमा नगरपालिकामा अब सहकारीको विकास हुनुपर्ने, यसरी चाहिँ कृषि मार्फत चाहिँ सहकारीले एउटा उत्पादनमूलक काम गर्नुपर्ने, यो अवस्थाले त कसरी सकिएला त?
होइन, अब यो नीति नियममा राम्रोसँगले व्यवस्थापन हुन नसकेको कुरा आफ्नो ठाउँमा छ। अब कृषि क्षेत्रमा सहकारी लाई लैजानुपर्ने विषयमा चाहिँ राष्ट्रिय लेभलबाटै खालको लबिङ हुनुपर्थ्यो। यो विषयवस्तु धेरै पहिलादेखि उठेको हो। मलाई लेखक पनि भन्नुभयो। मैले कृषिमा सहकारिता भनेर चाहिँ मेरो किताबको एउटा पार्टमा आजभन्दा 15-16 वर्ष अगाडि नै लेखेको छु होइन। र हाम्रो चाहिँ खालि लबिङ चाहिँ कहाँ भयो भन्दाखेरि बचत तथा ऋणमा मात्रै लबिङ भयो। जे देखेको छ जे गरेको छ नि संरचना माथिदेखि नै बिग्रियो क्या। जस्तै राष्ट्रिय सहकारी ब्याङ्कको संरचना पनि अहिले जुन ब्रान्चिङ मोडलमा बनाएको थियो त्यो थिएन नि। त्यतिखेरको हाम्रो अध्ययन स्टडीमा जाने हो भनेदेखि त्यसले छुट्टै हिसाबले जन्मियो भएको ब्याङ्क, त्यसले के देख्यो भने वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कलाई नै देख्यो, त्यही अनुसारले आयो कि जुन परिकल्पना गरेको थियो परिकल्पना अनुसार त्यो अगाडि बढ्न सकेन।
तपाईँले त्यहाँ बसेर पनि लामो समय काम गर्नुभयो,
र सहकारीका केन्द्रीय निकायहरू जसरी जन्मियो भने पनि तिनीहरूले चाहिँ एउटा क्षेत्रलाई एकदम व्यावसायिक रूप दिएर त्यसलाई फोकस गर्नु पर्थ्यो, त्यो हुन सकेन। जबसम्म पर्यटन त एउटा पाटो हो, अब अहिले पर्यटन वर्ष पनि भन्छ, हामी त्यसमा लागेका पनि छौँ। तर अब पर्यटनलाई कृषिमा सँगै जोडेर लाँदाखेरि बाहिरबाट आउने पर्यटकलाई राम्रो शुद्ध चिजहरू खुवाउने कुराहरू कृषि क्षेत्रबाट उत्पादन भएका चिजहरू हुन् नि। हामीले दोलखाको कालिन्चोकमा चाहिँ केबल कार सञ्चालन गरेका छौँ। त्यहाँ आउने पर्यटकहरूले कृषिबाट उत्पादन भएको शुद्ध चिजहरू खान चाहन्छन्। त्यहाँ होटल व्यवसायहरूसँग आएर यहाँ चाहिँ कोदोको ढिँडो खान पाइन्छ कि पाइँदैन, सिस्नो खान पाइन्छ कि पाइँदैन, अर्ग्यानिक चिजहरू खान पाइन्छ कि पाइँदैन, काँक्राहरू त्यहाँको लोकल पाइन्छ कि पाइँदैन, सबै चिज भनौँ न, कृषि पशुपन्छी सबै चिजहरू लोकल खान खोज्छन् भने हामीले त्यो पर्यटन प्रवर्धन गरेको हामीले एउटा गन्तव्य हामीले निश्चित गऱ्यौँ त्यहाँ गऱ्यौँ, तर त्यो त्यहाँ एउटा चाहिँ त्यस्तो खालको सहकारीहरू हामीले पुर्याउन सकेका छैनौँ। यसको मतलब के हो भनेदेखि हाम्रो संरचना सुरुदेखिको संरचनामै जुन क्षेत्रमा फोकस गर्नुपर्ने, जुन क्षेत्रलाई व्यावसायिक रूप दिनुपर्ने त्यो काम हुन सकेको छैन। कृषिमा अहिले पनि हामी त्यसलाई व्यावसायिक रूपमा चाहिँ प्रयोग गर्नै सकेका छैनौँ। अहिले पनि हाम्रो कृषि चलन भनेको हाम्रो आफूलाई खान पुग्नको लागि जेनतेन कृषि, निर्वाहमुखी कृषि चलाउने।
निर्वाहमुखी ढङ्गको कृषि प्रणाली छ।
त्यस पछाडि अहिले पनि हामी त्यही हलै जोतेर चाहिँ गोरु नै जोतेर गोरु नै कुटेर चाहिँ हामीले कृषि उत्पादन गरेर खाने भन्ने। अनि दोस्रो कुरो के छ भने हाम्रो आफ्नो चिज खै, हाम्रो मल खै, हामी चाहिँ इन्डियाले त्यो चाहिँ डम्प गरेर फालेको मल ल्याएर चाहिँ उत्पादनमा लाउने, अनि त्यसले चाहिँ सबै रोग उत्पादन हुने, माटो बिग्रिने, सबै क्यान्सरका रोगी हुने, अनि त्यो क्यान्सरको औषधि पनि इन्डियाले नै उत्पादन गर्ने, अनि त्यो पैसा पनि उतै जाने, अनि मान्छे पनि सबै रोगी। त्यो भएन। त्यसले गर्दाखेरि सरकारले अहिले के सोच्नु पर्यो भने जबसम्म कृषि, अझ पर्यटनभन्दा पनि महत्त्वपूर्ण त कृषि नै हो, जबसम्म कृषिलाई व्यावसायिक हिसाब किताबमा यो व्यावसायिक रूप प्रदान गरेर यसलाई फोकस गर्ने र यसको पूर्वाधारहरूको विकास गर्ने कुरा चाहिँ आउँदैन, त्यसलाई चाहिँ प्राथमिकता दिएर त्यसको एउटा निश्चित प्लान बन्नु पर्यो, त्यसमा विज्ञहरू राखेर चाहिँ त्यो यति वर्षमा हामी यहाँ पुग्ने भन्नु पर्यो, 6-6 महिनामा मोनिटरिङ गरेर लानु पर्यो।
अब तपाईँले भनेको कुरामा नि अशोक सर, अब सरकारले तिनवटा चाहिँ सरकारको तिन खालको चाहिँ अहिले नीति बनिराखेको छ, तिन खालको बाटो दिशानिर्देश बनिराखेको छ।
हजुर,
जस्तो सङ्घीय सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने एउटा कार्यक्रम सञ्चालन गरेको छ, सँगै चाहिँ नि अब त्यो मार्फतबाट कार्यक्रम सञ्चालन गर्ने। अब प्रदेशले चाहिँ ज्ञान केन्द्र भन्न सुरुवात गर्दा जहाँ ज्ञान केन्द्र मार्फतबाट चाहिँ फेरि चाहिँ प्रत्येक जिल्लाहरूमा चाहिँ स्थानीय तहसँग जोडेर काम गर्ने भन्यो। अब यसरी चाहिँ नि स्थानीय तह मार्फत पनि फेरि दिगो ढङ्गले निर्वाह ढङ्गले काम गर्न नदिने खालको हो कि, अथवा फेरि सिधै सङ्घीय सरकारमा त मैले काम गरेँ भनेर भोलि भोट तान्ने खालको काम गरे हो कि, किन कृषिलाई ठ्याक्कै यहाँले भने जस्तै गरी रूपान्तरण गर्न सकेन? थोरै मैले सुशान्त सरसँग
म सहकारीसँगै जोडेर भन्छु, सबैभन्दा पहिलो कुरो हामीले के बुझ्नु पऱ्यो भनेदेखि कृषि मन्त्रालय जेसुकै नाम होस्, कतिखेर के नाम हो, कृषि मन्त्रालयले कृषि सहकारीको स्वामित्व लिएन। अहिले नेपालमा तपाईँको 10,000 11,000 सहकारी छन् जसको चाहिँ कृषि सहकारी भनेर दर्ता भएको छ। अरू केही त तपाईँको डेरी छोडेर, डेरी पनि जोड्ने भने 13,000 पुग्छ डेरी, अरू चाहिँ तपाईँको
हजुर, उत्पादन मूलक संस्था जोड्दाखेरि, उपभोक्ता संस्था जोड्दाखेरि
13,000 सहकारी चाहिँ तपाईँको कृषिकै नामबाट छन्।
अनि त्यत्रो त्यसको जिम्मे किन लिँदैन सरकारले?
10,920मा 10,920 सहकारीमा जसको कृषि सहकारी एक ठाउँमा हामी डाटा राख्छौँ, त्यसमा तपाईँको 900 जति चाहिँ यो साना किसान सहकारी संस्थाहरू, त्यो पनि माइक्रो फाइनेन्सै सहकारी हो। त्यो कृषि सहकारी होइन कि कृषि क्षेत्रमा लगानी गर्ने, व्यक्तिगत रूप लगानी गर्ने, त्यो सामूहिक पनि होइन, परियोजनामा लगानी पनि गर्दैन त्यसले।
माइक्रो फाइनेन्स
यसपालि अलिकति प्रयास गर्दैछ त्यो भनौँ न साना किसान विकास ब्याङ्क मार्फत। भनेपछि उनीहरू पनि माइक्रो फाइनेन्स गर्ने नै निकायहरू हुन्। अनि अरू सहकारी चाहिँ तपाईँको 10,000 सहकारीमा हार्डली 2 लाख जति मेम्बर छन्। 2 लाख भनेको मिनिमम 25 जना मिलेर त्यो सहकारी खोलेको छ। कहाँ छ त्यो सहकारी?
दर्ता मात्रै छ।
त्यसको स्वामित्व चाहिँ कृषि मन्त्रालयले लिएर र कृषि मन्त्रालयले सहकारी, अब यो कृषि क्षेत्रमा सहकारीको विकल्पै छैन, हामीले बुझ्नुपर्ने कुरो। भनौँ न फार्म टु फर्क जुन एउटा पोलिसी छ नि, हामी बिचौलिया भन्छौँ, बिचमा यस्तो चाहिँ महँगो भयो भन्छौँ, त्यो खाद्यान्न भनौँ यो खानेकुराहरू।
यतिखेर कोही दर्शक आउनु भएको छ, थोरै उहाँको पनि कुराकानी सुनौँ।
हस्,
हजुर नमस्कार,
हजुर नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट रामप्रसाद गौतम।
रामप्रसाद गौतम। रामप्रसादजी, आज दुईजना हुनुहुन्छ हामीसँग अतिथि, यहाँले पक्कै पनि जानकारी पाइसक्नुभयो।
हजुर,
यहाँले आफ्नो जिज्ञासा केही छ भनेदेखि उहाँसँग सिधै राख्न सक्नुहुन्छ। सुदर्शन ढकाल हुनुहुन्छ पूर्व रजिस्ट्रार, त्यसै गरी अशोक शिवाकोटी हुनुहुन्छ, उहाँ सहकारी विज्ञ पनि हुनुहुन्छ, सँगै पूर्व ब्याङ्कर पनि हुनुहुन्छ, अहिले कालिन्चोक दर्शन लिमिटेड पनि सञ्चालन गरेर उहाँ त्यहाँको सिइओ हुनुहुन्छ। आफ्नो जिज्ञासा राखिदिनुहोस्।
मैले सुदर्शन सरसँग विशेष गरी आग्रह गर्न खोजेँ।
हजुर,
अहिले सुदर्शन सर अहिले बोल्दै पनि हुनुहुन्थ्यो, उहाँलाई म सम्मान गर्छु। उहाँले विषयगत सहकारीका सवालमा जुन हिजो रजिस्ट्रार हुँदादेखि उहाँले मलाई नचिने नि म उहाँलाई चिन्छु र उहाँले जुन सहकारी ऐन 2074 ल्याउनका लागि जुन प्रयत्न गर्नुभएको छ त्यसमा अझै पनि त्यो केही कुराहरू मिसियो कि अझै ती कुराहरू क्लियर भएनन् कि भन्ने महसुस उहाँले पनि गर्नुभयो होला।
हजुर
विषयगत सहकारीहरूले जुन गर्नुपर्ने दायित्व थियो त्योभन्दा बाहिर गएर बचत तथा ऋणको मात्र कारोबार गर्ने र ठुलो ठालो हुनेहरूको लागि बार बन्देज अझै पनि फेरि पनि खुकुलो भयो भन्ने मलाई लाग्छ। उहाँले कसरी लिनु भएको छ त्यो कुरोलाई। अहिले सहकारीहरू कृषि नामको सहकारी हुन्छ, त्यो सहकारीका सञ्चालक हेर्ने हो भने कुटो कोदालो गर्न जान्ने खालका मान्छेहरूको कृषि सहकारी कमै छन् होइन।
हजुर
त्यहाँ चाहिँ ठुला बडा सुकिला मुकिला महाशयहरू नै बस्नुहुन्छ र त्यही ढङ्गको नीति निर्माण हुन्छ। एउटा बैठक बस्ने ठाउँमा अध्यक्ष टिचर हुन्छ, एउटा बैठक बस्ने ठाउँमा दिनभरि बैठक बस्न पाइँदैन, बिहान बेलुका बैठक बसिदिनुपर्छ। कि शनिबार हामी त कृषक केटाकेटी लिएर अथवा घर मान्छे दुई चारजना जम्मा गरेर खेतीपातीमा जानु कि बैठकमा जानु, त्यस्ता खालका समस्याहरू छँदैछन्, ती आबद्ध खालका समस्याहरू छँदैछन्। यसलाई अझै पनि बारबन्देज गर्नुपर्ने परिस्थिति हो कि होइन? विषयगत सहकारीको क्षेत्रमा उहाँले त्यो खालको कुन खालको पहल हुँदैछ? अहिले जुन सहकारी रजिस्ट्रार आउनुभएको छ, सहकारी विभागको महानिर्देशक, उहाँको कुराहरू पनि मलाई कुरा चाहिँ ठिकै लाग्छ, तर काम गर्ने सवालमा र एउटा वित्तीय व्यवस्थापनको सवालमा सहकारी हामी भने चाहिँ जहिले पनि बिचौलियाको काम गर्ने भयौँ होइन।
हजुर।
नेपाल राष्ट्र ब्याङ्कले सिधै सहकारीहरूलाई पैसा त्यो चाहिँ लेन्डिङ भनौँ न, जुन पैसा होलसेल लेन्डिङ गर्न सक्ने अवस्था छ कि छैन, त्यो खालको नीति नियम बनाउन सकिन्छ कि सकिँदैन। यसो गर्दाखेरि कृषकहरूलाई अलिकति ऊ हुन्थ्यो कि सहज हुन्थ्यो कि भनेर मैले उहाँसँग जिज्ञासा राख्न खोजेँ र उहाँले यो कुरालाई मनन गरिदिनु हुनेछ भन्ने आशा।
हस्, जानकारीलाई यहाँलाई धन्यवाद छ। कार्यक्रम हेर्दै रहनु है त। उहाँले त अलिकति गम्भीर खालके अलिकति प्रश्न गर्नु।
होइन, उहाँ एकदम सही कुरो हो। उहाँ विषयगत सहकारीहरू आएनन्। एउटा चाहिँ उहाँलाई के कन्फ्युजन भयो भनेदेखि म चाहिँ 74 साल 74 जुन सहकारी ऐन हो त्यो चाहिँ त्यसमा मेरो कन्ट्रिब्युसन छैन। अब हामीले चाहिँ एउटा ड्राफ्टको बेलामा चाहिँ म पनि इन्भल्भ त नभएको होइन, भएको हो, तर पछि त्यो धेरै चाहिँ त्यसमा त्यो ऐन चाहिँ बिग्रेर आयो। मुख्य कुरो त्यो सहकारी ऐन अहिले आएको सहकारी ऐनले यो कृषि सहकारी विषयको सहकारी ल्याउन त खोजेको छ है, तर मेरो चाहिँ धारणा के हो भनेदेखि पहिलो त यसलाई कृषि मन्त्रालयले नै यसलाई यसको स्वामित्व लिनुपर्छ। कृषि सहकारी चाहिने चाहिँ तपाईँको स्थानीय निकायलाई हो, त्यसपछि प्रदेश सरकारलाई हो, अनि यो केन्द्रीय सरकार भनौँ न सङ्घीय सरकारलाई हो। भने सहकारी बिना तपाईँको चाहिँ यो कृषिमा चाहिँ अरू व्यक्तिगत व्यवसाय भनौँ, व्यक्तिगत चाहिँ कृषकहरू पनि आफ्नो व्यवसाय गरेर हुन्छन्, त्यसलाई हामीले चाहिँ नकार्न मिल्दैन। तर ठुल्ठुलो बिजनेसम्यानहरू ल्याएर हामीले देशको चाहिँ कृषि अर्थतन्त्र बलियो हुँदैन। कृषिमा तपाईँले हामीले सकेसम्म चाहिँ कमसेकम 70% हाम्रो प्रोडक्सन उत्पादन चाहिँ उपभोक्तासम्म लैजाँदाखेरि त्यहाँ चाहिँ बिचौलिया नभइकन किसानहरूको चाहिँ प्रत्यक्ष चाहिँ त्यहाँ स्वामित्व हुनुपर्छ। जसरी तपाईँको चाहिँ अमुलको कुरा गर्दाखेरि अमुलको चाहिँ त्यो चाहिँ नाफाबाट तपाईँको चाहिँ त्यसको चाहिँ फेडरेसनले 20% राखेर अरू सबै किसानका पुर्याउँछ। त्यसरी नै हामीले जस्तै डिडिसी छ, डिडिसीलाई सरकारले चाहिँ सहकारीकरण गर्न सक्छ। सहकारीकरण गरिदियो भनेदेखि त्यहाँ चाहिँ धुलो दुध उत्पादन हुन्छ वा चाहिँ तपाईँको फाइनल प्रडक्सन बजारमा जान्छ, त्यसको मुनाफा चाहिँ किसानले पाउँछन्, त्यहाँ बिचौलिया चाहिँ त्यसमा चाहिँ तपाईँको हराउँछ। हो त्यही विधि चाहिँ सबैतिर अपनाउनुपर्छ। अब अहिले हाम्रो कृषि केन्द्रीय सहकारी सङ्घ छ होइन, त्यो अनि जिल्ला तहमा जिल्ला कृषि सङ्घहरू छन्, अनि सहकारीको कृषिको नामबाट हजुर हजुर
अब यहीँनिर नि ढकाल सर, अब सङ्घहरू त छन्, तर सङ्घहरू चाहिँ प्रतिनिधित्व गर्नको लागि मात्रै सङ्घहरू छन् कि ठ्याक्कै काम गर्नलाई सङ्घहरू छन्?
अब अहिले त्यही हो। अहिले तपाईँको त्यो जिल्ला कृषि सङ्घ वा चाहिँ प्रदेश सङ्घ, प्रदेश पनि सङ्घ पनि खुल्लै छ, विषयको सङ्घ पनि बन्दैछ।
सङ्घ बन्दैछन्। अब
अर्को त तपाईँको केन्द्रीय फेडरेसन त छ नि, त उहाँहरूको ध्यान चाहिँ अहिले त्यही माइक्रो फाइनेन्समै हो। कृषिमा उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको छ, नगरेको होइन, के भनेदेखि तर व्यक्तिगत रूपमा गर्नुभएको छ। कहीँ कहीँ फर्महरू फर्म
सामूहिक रूपमा आफै होलसेल उत्पादनमा लाग्नु भएको छैन।
होइन होइन, त्यो त किसानलाई चाहिँ गोलबन्द गर्ने नै हो। जस्तै आँप किसानलाई एक ठाउँमा गोलबन्द गर्ने, गोलबेडा किसान तरकारी खेती गर्नलाई एक ठाउँमा जम्मा गर्ने, चियाको होला, त्यो कफीको होला, दुधको, यो चाहिँ तपाईँको प्रडक्ट वाइज तपाईँको चाहिँ सहकारीहरू बन्नुपर्छ क्या, प्रडक्ट वाइज।
यतिखेर कोही दर्शक आउनु भएको छ, उहाँलाई स्वागत गर्नु। हजुर नमस्कार,
नमस्कार सर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म फर्पिङबाट कृष्ण तामाङ।
कृष्णजी फर्पिङबाट।
हजुर,
यहाँको जिज्ञासा?
मेरो जिज्ञासा चाहिँ सुदर्शन सरलाई नै छ। अब अहिले जुन 74को सहकारी ऐन आएको छ होइन, यो सहकारी ऐनमा चाहिँ अलिकति बचत ऋण र यो के भन्छ कृषिलाई अलिकति फरक ढङ्गले हेर्ने हो कि भन्ने किसिमको पनि हामीले पाएका छौँ।
हजुर,
तसर्थ अहिले जति पनि नेपालमा 35,000 प्लसको सहकारी छ भन्ने चाहिँ हामीले तथ्याङ्क पाइरहेको छौँ। त्यसमा चाहिँ कृषिमा भने तापनि ती सबै सहकारीहरूले चाहिँ बचत ऋणकै बढी ट्रान्जेक्सन गरेको हामीले पाउँछौँ। अनि अहिले यो फेरि त्यो ऐन र नियमावलीमा देखेको कुराहरू पनि लेखेको कुराहरू यो मुख्य उद्देश्यमा चाहिँ 70-30को कुरो कारोबार हुनुपर्छ भन्ने कुराहरू चाहिँ देखिन्छ। अब यो त्यो एउटा पाटो भयो। अब त्यसलाई कसरी नियमन हुँदै जान्छ भन्ने चाहिँ अर्को विषय भयो। अब त्यो सहकारी विभाग स्थानीय सरकारले पनि अब त्यसलाई अपनत्व लिएर अगाडि जानुपर्ने चुनौती चाहिँ अझै पनि छ। त्यो एउटा भयो। अनि अर्को कुरो चाहिँ यो नियमावलीमा यो सरकारी निकाय अथवा सरकारी सेवामा लाग्नेहरू चाहिँ सहकारीको नेतृत्व अथवा त्यस्तोमा चाहिँ हुनुहुन्न, त्यहाँबाट चाहिँ अब छुटकारा भएर चाहिँ कि त एउटै मात्र क्षेत्रमा चाहिँ लाग्नु पर्यो भन्ने किसिमको छ।
हस्, यहाँको जिज्ञासाको लागि धन्यवाद छ। कार्यक्रम हेर्दै रहनु होला है त। हस्, नमस्कार। अब उहाँले पनि जिज्ञासा तपाईँसँगै राख्नुभयो।
होइन, एकदम जल्दोबल्दो समस्या हो, जल्दोबल्दो समस्या हो।
हजुर
किन हो भनेदेखि तपाईँको अहिले बहुउद्देश्य र कृषि बहुउद्देश्य, कृषि पनि बहुउद्देश्य नै भयो।
हजुर,
यो दुइटै सहकारीलाई सरकारले चाहिँ अब सूचना जारी गरेको छ होइन, टाइमहरू दिएको छ, कि त नाम परिवर्तन गरेर बचत ऋण सहकारी भनेर नाम राख, होइन भनेदेखि चाहिँ 70% काम चाहिँ तिम्रो चाहिँ मेन जुन उद्देश्यले चाहिँ सहकारी दर्ता गरेको त्यसैमा काम गर भनेको छ। अब 70-30लाई अहिलेको अहिले चाहिँ तपाईँको रिभर्स गरेर त सकिँदैन होइन। अब मुख्य कुरो के भनेदेखि त्यसैले म कहिलेकाहीँ भन्छु कि तपाईँहरूले चाहिँ बचत ऋणको मात्रै काम गर्नुहुन्छ भनेदेखि नाममा परिवर्तन गरेर के गाह्रो भयो त? तपाईँहरू कृषिमा त लगानी त सबै ब्याङ्कले वा चाहिँ तपाईँको फाइनेन्स कम्पनीहरूले वा सहकारीले लगानी त जनतामै गर्ने हो। त्यो त कृषक पनि हुनसक्छ, उद्योग पनि हुनसक्छ होइन, घरेलु उद्योग पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। त्यसै अहिले हाम्रो निड भनेको चाहिँ कृषि सहकारी नै बन्नु पर्यो। तर कृषि सहकारीको अहिले जुन केन्द्रीय सङ्घ छ वा चाहिँ जिल्ला सङ्घहरू छन्, यिनलाई चाहिँ तपाईँको मल्टिपल बिजनेस गर्न दिने हो भनेदेखि सिस्टममा थोरै चेन्ज गर्नुपर्छ, दिनुपर्छ। त अघि मैले भनेको थिएँ ब्रान्चहरू खोल्न दिनुपर्छ। अब अहिले हामीले मर्जरको कुराहरू अगाडि लानुपर्ने कुराहरू छन् होइन, यो कृषि सहकारीलाई पनि मर्ज गर्नुपर्ने कुराहरू होइन। 10,000 कृषि सहकारीमा 2 लाख पनि मेम्बर छन्, मैले अघि नै भनिसकेँ। अनि त्यहाँ कारोबारै छैन,
यहाँ त हजार सहकारी बनाएर धेरै शाखा बनाएर मर्ज गरेर लान पनि सक्ने सम्भावना छ।
सकिने भयो। त्यो त स्थानीय तहले चाह्यो भने सकिहाल्छ। हेर्नुहोस्, अधिकार त्यो एउटा फाइदा चाहिँ के छ भने स्थानीय तहलाई जुन अधिकार दिएको छ नि त्यो सजिलो चाहिँ सजिलो हो। त्यो तपाईँ उहाँले चाहिँ माइक्रो म्यानेजमेन्ट गर्न सक्नुहुन्छ क्या ती लोकल लेभलमा।
अब भनेको सहकारीको ऐन आएन आएन, गुनासो धेरैको थियो।
हजुर
48को ऐन आइसकेपछि 48को ऐनले आजको चाहिँ सहकारी सञ्चालनमा कठिनाइ भयो भन्ने कुराहरू आए।
हजुर, एकदमै हो।
तर नयाँ ऐन आउँदाखेरि त झन् छरपष्ट देखियो नि त ढकाल सर।
होइन, नयाँ ऐनले सबभन्दा तपाईँहरू कसैले नबुझेको कुरो चाहिँ के छ भने अहिले तपाईँहरूले ब्यालेन्स सिट गरेर हेर्नु होला। अहिले सरकार त्यो सहकारी ऐनमा कस्तो छ भने तपाईँले 100 रुपियाँ कमाउनु भयो भने ट्याक्स तिर्नुहोस् होइन, ट्याक्स तिरेर कमाएको बाँकी रहेको पैसालाई 11वटा कोषमा सरकारले यो यो ठाउँमा हाल भनेर कानुन बनाइदिएको छ।
अनि बचतकर्ताले के पाउने, सेयर सदस्यले के पाउने,
सेयर सदस्यले अथवा जसले लगानी गर्छ त्यो त खोइ त प्रतिफल त छैन त्यसमा, लगानी गर्दैन।
अनि किन लगानी गर्ने? भनेको त सहकारीमा जम्मा गर्ने सट्टा त मान्छेहरू त ब्याङ्कतिर जाने भयो नि त फेरि।
अब यो बुझ्नेले त्यही हो, बुझ्नेले तपाईँको सहकारी मोडलमा लगानी गर्न सक्दैन, चाहँदा पनि चाहँदैन। किनभने उसले पुँजीमा तपाईँको, मैले हिजो मात्रै एउटा सहकारीको ब्यालेन्स सिट हेरेको थिएँ, अब उसले चाहिँ 50-60 लाख उसको इन्कम 60-61 लाख 26 करोडको कारोबार छ होइन। उसले चाहिँ अब त्यो डिभिडेन्ड बाँड्ने बेला उसमा 15 लाख मात्रै बाँकी हुन्छ। अब 4 करोडको पुँजी छ, 4 करोडमा उसले डिभिडेन्ड बाँड्न कति बाँड्ने, 4% पनि पुग्दैन। भने यस्तो सिचुएसन चाहिँ 81 ल्याउनु चाहिँ सरकारको त्यो चाहिँ बर्डन त्यो चाहिँ किन तपाईँको हिजो चाहिँ 48 सालको सहकारी ऐन थियो, जगडा कोषमा 25% छुट्याइदिएपछि अरू चाहिँ मुनाफा बाँड्न पाइन्थ्यो होइन, सामाजिक काममा पनि खर्च गर्न पाइन्थ्यो। अहिले के हो भनेदेखि अब 65 रुपियाँ चाहिँ तपाईँको चाहिँ कोषमा हालेर 35 रुपियाँ मात्रै बाँकी रहने भयो।
भनेपछि त अनि किन सहकारीमा चाहिँ सदस्य बन्ने, किन आबद्ध हुने?
अब त्यो बुझ्नेले कुरा हो।
भनेको त यो कुरा त ऐन संशोधन गर्नु जरुर छ।
अनि यसमा तपाईँको अहिले तपाईँको श्रम ऐन लागू भएको छ, श्रम ऐनले कर्मचारीलाई दिनुपर्ने सुविधा दिनुपर्छ। अब त त्यसलाई पनि बर्डन बढ्ने हुन्छ। तपाईँको अब ब्याजमा चाहिँ क्याप लागेको छ 16% भएर तपाईँले चाहिँ ब्याज फेरि बढ्न सक्नुहुन्न। तपाईँको अब बचतको कुरो कम ब्याज दिनुपर्ने त्यो पैसा बाहिर ब्याङ्कतिर जान्छ, 10 त ब्याङ्कले दिइरहेछ होइन, भने 10 भन्दा घटी दिने कुरै भएन।
पक्कै पनि यतिखेर हामी छोटो एउटा व्यावसायिक विश्रामतिर जान्छौँ, विश्रामपछि आउँछौँ। तपाईँ हेलो किसान हेर्दै रहनुहोला। हामी दुईजना अतिथिसँग कुराकानी गर्दैछौँ। 55 30 222 तपाईँ टेलिफोन गरेर आउनुहोला।
कार्यक्रमपछि तपाईँलाई यो छोटो विश्रामसँगै फेरि पनि स्वागत छ। हामी हेलो किसान कार्यक्रममा छौँ। आज हामीसँग दुईजना सहकारी विज्ञ, त्यसै गरी पर्यटन व्यवसायी, सँगै पूर्व ब्याङ्कर र सहकारी कर्मी पनि हुनुहुन्छ। हामी दुवैसँग कुराकानी गर्दैछौँ, सुदर्शन ढकाल त्यसै गरी अशोक शिवाकोटी। यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी अलिकति अघि थोरै प्रसङ्गमा गएका थियौँ ढकाल सर, म थोरै अशोक सरसँग गएँ। सहकारी ऐनको कुरा एउटा समस्या रह्यो। सहकारी मार्फत यति धेरै 35,000 सहकारी पुग्दाखेरि युवा लक्षित कार्यक्रमहरू, विशेष गरी अहिले त अब प्रदेश र स्थानीय तहसँग पनि पैसा टन्नै पुग्यो, त्यो पनि के भने ठ्याक्कै गाउँबाटै कहाँ कहाँ कति पैसा खर्च गर्ने, कसले गर्ने भन्ने कुरा सिधै गाउँपालिका अध्यक्षको अधिकारमा, नगरपालिकाको मेयरको अधिकारमा पैसाहरू पुग्यो। तर पनि यो 2-2.5 वर्षमा जति हामीले अपेक्षा गरेका थियौँ अथवा नागरिकले अपेक्षा गरेका थियो त्यो खालको चाहिँ देशको उत्पादन नसक्दाखेरि हामी दसैँको सङ्घारमा छौँ। आज हामी हेर्दाखेरि चाहिँ नि 8 खर्बको मात्रै त दसैँ मनाउनु पर्ने हो।
होइन, यस्तो छ कि अब कृषि क्षेत्रलाई चाहिँ अब त्यति
र यसैले तपाईँलाई म जोड्दै कि पर्यटन वर्ष 2020 कसरी सफल हुन सक्ला फेरि,
होइन, पर्यटन वर्ष 2020 सफल गर्नको लागि चाहिँ यो अहिले नारामा मात्रै आएछ। अब यसलाई यसका पूर्वाधारहरू चाहिँ तयार गर्नु पर्थ्यो कि 2020 गर्नलाई अब के के पूर्वाधारहरू तयार भए त भन्दाखेरि हामीले एउटा चाहिँ हामी एउटा बेस्ट डेस्टिनेसन भनेर प्राइज पनि हामीले पर्यटन मन्त्रालयबाट पायौँ अस्ति केबल कार सञ्चालन गरेको भनेर। तर समस्या कस्तो छ भने एकातिर राम्रो पुरस्कार पायौँ, सरकारले राम्रो काम गरिस् पनि भनेको छ, धन्यवाद।
त्यसको लागि यहाँहरूलाई पनि फेरि बधाई छ होइन।
अर्कातिर वैशाख जेठदेखि चाहिँ खाँडीचौरदेखि जिरीसम्म के अरे चरीकोटको बाटो चल्न सकेको छैन। त्यो पूर्वाधारको नभएपछि हामी व्यवसायी त उही माथि केबल कार झुन्ड्याएर मात्रै बस्नुपर्ने अवस्था आयो। अब त्यहाँ के के चुनौती, के के समस्या छन् त? पहिल्यैदेखि पनि एउटा हामीले अहिले गरेको चिज के रहेछ भनेदेखि त्यो एउटा अब हामी त हिन्दू धर्मावलम्बीहरू, नेपालमा सबै धर्म संस्कृति मान्ने मान्छेहरू, एउटा धार्मिक दृष्टिकोणले असाध्यै राम्रो, पर्यटकीय दृष्टिकोणले असाध्यै राम्रो, अन्य विविध यो जैविकताको हिसाबमा पनि राम्रो ठाउँ, असाध्यै सुन्दर। त्यो चाहिँ म स्विजरल्यान्ड पनि घुमेर आएँ, संसार घुम्दा नदेखेको ठाउँ त्यहाँ देखेपछि हामी मिलेर एउटा काम गरौँ भनेर हामीले त्यहाँ गऱ्यौँ दोलखा जिल्लामा।
दोलखा जिल्लामा।
तर हामीले फोकस गरेको पनि यही हो, यही पर्यटन वर्षलाई फोकस गरेर हामी लागेका थियौँ। तर त्यो चिज बन्नलाई नै यति गाह्रो भयो, धेरै गाह्रो हिसाबले चाहिँ काम गर्नु पर्यो। अब बनिसकेपछि पनि अब हाम्रो चाहिँ त्यत्रो मेन पावरहरू त्यहाँ छ, सारा चिज छ, तर बाटोको कारणले जान चाहने जो त्यहाँ चाहिँ घुम्न जानुहुन्छ पर्यटकहरूलाई चाहिँ एकदम गाह्रो भएको छ। र अरू क्षेत्रमा हामीले हेर्दाखेरि के छ भनेदेखि पूर्वाधार चाहिँ सरकारले तयार गरिदिन्छ कि त्यहाँ हामीले लगानी गर्छौँ भनेपछि त्यहाँ बाटो, त्यो बिजुली,
अब त्यहाँसम्म जाने कुरा भनेपछि त त्यहाँ त कृषि पर्यटनको हिसाबले त त्यहाँ विकास गर्न सकिन्छ नि त।
त्यो सबै चिजमा त्यो सकिन्छ नि।
त्यो दोलखा जिल्लामा त त्यो सम्भावनाहरू छ नि त।
तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ यति धेरै चाहिँ चिज अब कृषिमा संलग्न वस्तुहरूको उत्पादनको लागि यति धेरै चिजहरू चाहिँ अब हामीले उत्पादन गर्नु परेको छ, विदेशबाट यति धेरै चिजहरू आएको छ, यत्रो धेरै पैसो चाहिँ हामीले चाहिँ बाहिर गरेका छौँ। हामी अरू देशमा हेर्ने भने एउटा इजरायलको कुरा हेर्ने भने सानो प्रतिशतले चाहिँ कृषिमा काम गर्छन् र ठुलो निर्यात गर्छन् होइन। हामी चाहिँ कृषिमा कति छौँ भन्दाखेरि अब अहिले त ठ्याक्कै यति प्रतिशत भन्ने छैन, जे भए पनि 70-80% हाराहारीमा भन्दा पनि माथि हामी कृषिमा संलग्न हौला। तर हामीमा के भयो भन्दाखेरि कृषिमा लाग्नको लागि वातावरण चाहियो। वातावरण भने पहिलो त नेपालमा कृषिको तपाईँको एउटा टेलिभिजन, त्यो पनि प्राइभेट हिसाबले चाहिँ जनचेतना अभिवृद्धि गर्ने गरी एउटा टेलिभिजन आएको छ। खोइ कृषि सम्बन्धी कार्यक्रम गर्ने टेलिभिजनहरू खोइ, पढाउने कृषिका दक्ष प्रविधिहरू उत्पादन गर्ने कलेज, स्कुल कलेजहरू खोइ। स्कुल लेभलमा हामीले त पहिला त व्यावसायिक शिक्षा पढेर हामी त कोदालो खनेर आलु रोपेर आलु रोप्न सिकेर आएको। अहिलेको विद्यार्थीहरूले के जानेका छन् कृषि सम्बन्धी, कहाँ के पढाइ भएको छ, त्यसको हरेक ठाउँ ठाउँमा चाहिँ चेतना केन्द्र, त्यसको प्रविधिहरू उत्पादन गर्ने जेटीहरू उत्पादन गर्ने खोइ कहाँ छ? दोलखा जिल्लामा एउटा जेटिए जम्मा कृषिमा मैले एउटा जेटिए देखाएको थिएँ भनेपछि खोइ त त्यो चिज एकातिर छैन। अर्कोतिर तपाईँलाई एउटा एकदम सिरियस कुरा म उठाउँदैछु भवानीजी, एउटा यहाँ त हाम्रो परम्परादेखि चलेर आएका बिउ बिजन सकिएछन्। ती पहिला हामीले रोपेका धान, पहिलाका रैथाने खालका बिउ बिजनहरू छैन।
रैथाने बिउ बिजनहरू भनौँ न,
अब अर्को नयाँ आयातित बिउ बिजनले चिन्दै चिन्दैन, कहिले दाना लाग्दैन, त्यसले कहिले मल चिन्दैन, कहिले माटो चिन्दैन, त्यसले प्रवृत्ति चिन्दैन। त्यसले गर्दा त्यो बडा गाह्रो कुराहरू छ क्या। मलाई चाहिँ यतिखेर ठ्याक्कै यो सहकारी विषयमा अर्को आयो, डाक्टर भिकुरिनले चाहिँ बेलायतबाट गाई ल्याएर गुजरातमा गाई पाल्दाखेरि त्यहाँका गोठालाले त्यो गाई हेर्न नसकेर बेलायतबाटै गोठाला पनि ल्याएको थियो अरे कि। अब यहाँ हाम्रोमा चाहिँ न बिउ बिजन भण्डार उपयुक्त छ, न बाहिरबाट ल्याएको बिउलाई राम्रोसँग उत्पादन गर्न सक्ने त्यो खालको जनशक्ति हामीसँग छ, न प्रवृत्ति हाम्रो खोइ कृषि केन्द्रहरू, कृषिका उत्पादन औजारहरू, कृषि औजारहरू कहाँ गए? बरु पहिला थिए ती भएका पनि मान्छेहरू गए, तिनीहरूले के उत्पादन गरे? उही हलो, उही कोदालो, उही कुटे, उही हँसिया बाहेक हामीसँग अरू के छ? ट्र्याक्टर अलरेडी ठाउँ ठाउँमा छ, सबै हाम्रो पहाडी मुलुकमा सबै ठाउँमा ट्र्याक्टर लाग्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि पहिलो रूपमा यी पूर्वाधारहरू विकास गर्नुपर्छ। यसको लागि चेतना हुनुपर्यो, सरकारले त्यो क्षेत्रमा चाहिँ लगानी गर्नुपर्यो र सँगसँगै बाटोघाटो र उत्पादित वस्तुको बजारको ग्यारेन्टी पनि गर्नुपर्छ। र त्यो कसरी हुन्छ भन्दा एउटा पाटो सहकारीले त्यो गर्न सक्छ, तर जुन वर्गलाई त्यो चाहिएको छ त्यही वर्गले त्यो सहकारी सञ्चालन गर्नु पर्यो कि।
अब यही कुरा छ अनि अशोकजी, जस्तो अब अहिले नेपालमा पछिल्लो चरण केबल कारको विकास सुरुवात भएको छ, यहाँहरू सँगसँगै नेपालमा दुई तीनवटा केबल कारहरू सुरुवात गर्ने निजी क्षेत्रहरू अगाडि बढिसक्नु भएको छ। यही केबल कारको सम्भावना जहाँ चाहिँ केबल कारको माध्यमबाट कृषि पर्यटनको विकास गर्ने सँगै सरकारले लिएको 2020 को पर्यटन वर्ष सफल पार्नको लागि त सरकारले अझ धेरै, अझ ढकाल सरले पनि अघि भन्दै हुनुहुन्थ्यो कानुनको कुरासँगै सहकारी मार्फतबाट अझ यो काम गर्न सक्ने भने त पब्लिकको पनि लगानी हुने होइन, त्यो मार्फत चाहिँ लोकल सपोर्ट पनि हुने, यसरी जाने कुरामा चाहिँ नीति नियममा कहाँनिर चाहिँ अड्क्या होला?
त्यो त पक्कै लोकल सपोर्ट त लोकल त्यहाँ पर्यटक जाने बित्तिकै के हुन्छ भने त्यहाँको लोकल प्रोडक्सनहरू बिक्री हुन्छ, खानेकुराहरू बिक्री हुन्छ होइन, खान्छन् मान्छेले, कोसेली बोकेर आउँछन्। हामीले पनि त्यहाँ कालिम्पोङ गएर कोसेली बोकेर आएछौँ होइन। भनेदेखि त्यो चाहिँ एउटा अपर्च्युनिटी, अवसर हो। उहाँले भन्नु नि।
अझ त्यहाँ तपाईँले कोसेली भन्नुभयो, म पनि त्यो ठाउँ पुगेको छु, त्यहाँ छुर्पी होइन अशोक सर, छुर्पी त्यहाँ अलिअलि पाइन्छ, तर त्यो पनि के हो भने अहिले अझ प्रदेश सरकारले त चौरी पार्नको लागि पनि दोलखा जिल्लालाई नै एउटा चाहिँ एउटा विकास गर्ने हिसाबले चाहिँ छनौट गरेको छ, गाउँपालिका नै सायद मलाई लाग्छ गाउँपालिका छनौट गरेको छ।
हजुर हजुर, त्यही त, त्यही त, धेरै धेरै सुन्दर ठाउँ छ लाली गुराँस कस्तो राम्रो फुले होइन।
सँगसँगै जडीबुटीको पनि एकदम प्रचुर सम्भावना भएको ठाउँ हो त्यो।
हो, एउटा के काठ पनि हुँदो रहेछ नि त्यहाँ त होइन, त्यो के पदमचार भन्ने।
त्यस्तो अब देशमा अरू धेरै छ नि, त्यो यो चाहिँ के भन्छ पदमचाल लगायतका अरू धेरै चिजहरू त्यहाँ जटामसीहरू भयो, कुड्कीहरू भयो, यस्ता विविध चिजहरू पाउने चिज।
भनेको एक हिसाबले पर्यटन सँगसँगै कृषि पनि जोडियो, कृषि पर्यटनको विकास देशको समृद्धिको मुहार त हो। तर तपाईँ लामो समय सरकारी पेसामा बस्नुभयो, तपाईँ सहसचिवबाट रिटायर पनि हुनुभयो, तपाईँले सहकारी मन्त्रालयमा बसेर अलि काम गर्नुभयो, विभागको रजिस्ट्रार बन्नुभयो, तपाईँ सिडिओ पनि बनेर काम गर्नुभयो।
हजुर हजुर, हो,
कहाँनिर चाहिँ हामी यो काममा कर्मचारीको कमजोरी हो अथवा पोलिसी मेकिङ गर्ने सरकारको राज्यको कमजोरी हो?
होइन होइन होइन, यसो हामीले सहकारी मन्त्रालय चाहिँ किन बनायो भनेदेखि त्यतिखेर कृषि मन्त्रालयले चाहिँ सहकारी पटक्कै हेर्दैन होइन, ऊ त समूह मात्रै सीमित रह्यो क्या।
ढकाल सर, कहाँनिर हामी खुलेर बोलाउन?
म रजिस्ट्रार भएको बेलामा म सहकारी विभागमा कृषि मन्त्रालय अन्तर्गतै थिएँ नि त। त्यतिखेर चाहिँ एउटा रिपोर्ट पनि आयो 68मा होइन। त्यो रिपोर्टको आधारमा चाहिँ अर्को यो मन्त्रालयबाट हुँदैन, अर्कै मन्त्रालय बन्नुपर्छ भन्ने भयो। अर्को मन्त्रालय बन्ने बित्तिकै त्यो मलाई फेरि म बाहिर सर्व भएर गइसकेको थिएँ, फेरि मलाई चाहिँ बोलाइयो त्यहाँ, म महाशाखा प्रमुख भएर बसेँ। र 69 सालमा कोअपरेटिभ पोलिसी आयो हेर्नुहोस्। त्यो पोलिसी सहकारी नीति तपाईँको कसैले पनि स्वामित्व लिँदैन, त्यो सहकारी नीतिको स्वामित्व त्यहाँ सबै एकदम क्लियर छ कुराहरू। अहिले पनि तपाईँले पल्टाएर हेर्नुहोस्, त्यो 5 वर्षमा रिभ्यू गर्नुपर्छ भने त्यो अहिलेको सहकारी मन्त्रालय त्यसलाई पल्टाएर पनि हेरेन, त्यसको कार्ययोजना पनि बनाएन, मिटिङ पनि गरेन।
यतिखेर कोही दर्शक आउनु भएको छ प्रसङ्गमा, हामी अझै अगाडि बढ्न उहाँलाई सोध्दैनौँ।
हस्, thank you.
हजुर नमस्कार,
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट रामप्रसाद जोशी।
रामप्रसाद जैसी। रामप्रसादजी, यहाँको जिज्ञासा, नजिकै टेलिभिजन छ, टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनु होला।
हजुर,
नजिकै टेलिभिजनमा हुनुहुन्छ तपाईँ, टेलिभिजनको भोल्युम म्युट गरिदिनु होला अथवा बाहिर गएर बोलिदिनु होला। रामप्रसादजी, यहाँको जिज्ञासा।
मैले यही सहकारी सम्बन्धी पनि केही प्रश्न गर्न खोजेको थिएँ।
हजुर
अनि सहकारीको विकास, यो कृषिको विकास चाहिँ सहकारी मार्फत बजारीकरणको व्यवस्था हो। सरकारले नै यो उत्पादन भएको चिजलाई, मैले आलु उत्पादन गर्छु भनौँ, मेरो एक क्विन्टल आलु उत्पादन गर्दाखेरि 20 रुपियाँ किलो पर्छ भने मेरो आलु चाहिँ सरकारले 22 रुपियाँ अथवा 25 रुपियाँमा किन्ने ग्यारेन्टी गर्नु पर्यो।
हजुर हजुर हजुर
मैले उखुको किसान हो, म उखु लगाउँछु होइन, मेरो उखुको प्रति क्विन्टल लागत मूल्य 400 पर्छ भने सरकारले 450मा किन्नु पर्यो, अनि न किसानको विकास हुन्छ।
हजुर हजुर।
अब यो अनुदान दिने, अरू कुराहरू गर्ने, अनुदान पनि पाउने मान्छेले नपाउने, एउटा कृषकले नपाउने, भूमिपतिहरूले जसले जग्गा आफ्नोहरूलाई दिएको छ रिया लगाउन हुन्डामा दिएको छ त्यस्तालाई सरकारले अनुदान दिने होइन। म केरा पनि लगाउँछु, केरा पनि छ मेरो। अब केराको मेरो मूल्य कति, मेरो प्रति दर्जनमा यदि मेरो 20 रुपियाँ लागत आउँछ अथवा 30 रुपियाँ आउँछ भने सरकारले त्यसलाई 35 रुपियाँमा किन्ने ग्यारेन्टी गर्नु पर्यो।
हस्, यहाँको जिज्ञासालाई धन्यवाद छ, कार्यक्रम हेर्दै रहनु होला है त। हस्, नमस्कार। अब उहाँको जिज्ञासा पनि ठ्याक्कै सरकारसँगै अब यो जहिले धेरैको हामी हेलो किसान कार्यक्रम मार्फत पनि कुराहरू चाहिँ लिन्छौँ, जस्तो उहाँहरूको जस्तै धेरै किसानहरूको आवाज एउटै आउँछ, बजारीकरणको समस्या भयो होइन, अनि जो मान्छे भूमिहीन छ उसले केही पनि साथ पाउँदैन, जो मान्छे काम गर्छ त्यसले पाउँदैन, नगर्ने कागजमा एउटा अनुदान पाए भन्ने खालको गुनासोहरू छ।
हजुर हो हजुर। होइन, कहीँ कहीँ चाहिँ यो सुरु भएको छ हेर्नुहोस्, कहीँ कहीँ अब जस्तै बर्दियामा पनि मैले एउटा नगरपालिकामा देखाएको थिएँ, त्यहाँको मेयर अब चाहिँ सहकारीको अलिकति उहाँलाई राम्रो नलेज ज्ञान भएको मान्छे उहाँ है, उहाँले त्यो गर्नुभएको छ। प्रोडक्सन वाइज जस्तै आलु खेती वा तपाईँको केरा खेती होइन, खेती प्रोडक्सन वाइज चाहिँ तपाईँको सहकारीहरूमा चाहिँ नि सबैलाई गोलबन्द गर्ने अनि नगरपालिकाले सपोर्ट पनि गर्ने, अनुदान दिनुपर्छ कि ट्र्याक्टर दिनुपर्छ कि के के हो भनौँ न,
अझ अहिले त स्थानीय तह त ठ्याक्कै उत्पादनसँग जोडिन सक्ने सम्भावना छ नि ढकाल सर, होइन?
जोडिन सकिन्छ। हजुर हो। अब त्यसको बजार चाहिँ प्रोडक्सनको बजार त सहकारी चाहिँ अक्सन गर्छ नि सहकारीले। हामीले सबै उत्पादनलाई सहकारीको बजारमा ल्यायौँ भनेदेखि त प्राइस पनि हामीले भ्यालु पनि पाउँछौँ। होइन पुग्दैन भनेदेखि त सरकारले सब्सिडी त दिनै पर्ने हुन्छ, अनुदान दिनै पर्ने, सपोर्ट गर्नै पर्ने हुन्छ। त्यो सपोर्ट भनेको अब कस्तो खालको सपोर्ट हो होइन, मेसिनरीमा दिने हो कि अब तपाईँको प्रोसेसिङ प्लान्ट बनाउन सहयोग गर्ने हो कि अनि शीत भण्डार बनाउन सहयोग गर्ने हो कि। अहिले के छ भनेदेखि तपाईँले विज्ञापन निक्ला हेर्नुहोस् न, प्रदेश सरकारको, कृषि मन्त्रालयको वा चाहिँ केन्द्रको के निक्लेको छ भनेदेखि अनुदानको प्रोग्राममा चाहिँ सूचना निक्लिन्छ अनि त्यहाँ के लेखेको छ भनेदेखि सहकारी, कम्पनी, निजी क्षेत्र सबैलाई खुला गरिदिया हुन्छ।
निजी क्षेत्र।
अब त्यो निजी क्षेत्रसँग सहकारी किसानले त कम्पिट गर्नै सक्दैन, ऊ अर्गनाइज पनि छैन, अनि उसलाई तपाईँको सेन्ट्रल फेडरेसन, यो कृषिको सेन्ट्रल फेडरेसनले त्यसलाई प्रोटेक्सन पनि गर्दैन। म त के भन्छु भने खेम पाठक अहिले केन्द्रीय सङ्घको अध्यक्ष हुनुहुन्छ कृषिको, उहाँकै जिल्लामा एउटा नमुना गर्नुहोस् न उहाँले, उहाँ चाहिँ हजुर हो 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 ल, उहाँले धादिङ जिल्लाको उहाँले प्रतिनिधित्व गरेर सेन्ट्रलमा हुनुहुन्छ, उहाँले चाहिँ कमसेकम धादिङ जिल्ला कृषि सहकारी सङ्घलाई मार्केटिङमा लगाउनु लगाएर देखाउनु।
मैले अघिल्लो कार्यक्रममा सँगै पनि तपाईँहरू राखेर कुरा गर्न खोजे पनि थिएँ, मैले समय मिलेन। नमुना संस्था बनाउनु, त्यहाँ त गभर्मेन्टको पनि त सपोर्ट होला, गर्नुपर्छ।
यस यस गभर्मेन्ट सपोर्ट गर्नुपर्छ, जिल्ला कृषि सङ्घ जिल्ला गभर्मेन्ट सपोर्ट गर्नु पऱ्यो। उसले जिल्लाभरिको तपाईँ प्रोडक्सनलाई चाहिँ उसले कलेक्सन गरेर मार्केटिङ गर्छ, सके त हाम्रो सेन्ट्रल मार्केटिङ भएको अझ राम्रो होइन।
यतिखेर कोही दर्शक आउनु छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। ए कोही आउनु भएको थियो, टेलिफोन काटेको जानकारी मैले पाइसकेँ कन्ट्रोलबाट। हामी अलिकति प्रसङ्ग जोड्दै थियौँ, मैले तपाईँसँग अघि पनि सोध्दै थिएँ, वास्तवमा ठ्याक्कै सरकारले कहिलेकाहीँ नारा राम्रो बनाउँछ, घर घरमा सहकारी होइन, रोजगारीका कुरादेखि लिएर अब अहिले चाहिँ सहकारी मार्फत समृद्धिका कुराहरू हेरौँ, समृद्धि नारा कति मिठो छ, व्यवहार त
हजुर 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 हो। म एउटा तपाईँलाई एउटा सानो कुरा काटेँ समयको कारणले। अब हामीले अस्ति एउटा चाहिँ स्याङ्जामा चाहिँ सहकारी विकास बोर्डले एउटा चाहिँ त्यहाँ किसानलाई सपोर्ट गर्ने एउटा के चाहिँ योजनाहरू बनायो। त्यहाँ चाहिँ कागती 1000 रोपनी जग्गा चाहिँ कलेक्ट गरेर चाहिँ कागती खेती गर्ने कोअपरेटिभ मोडलमा भएर गयो कि। अनि हामीले अलिकति टेक्निकल सपोर्ट म पनि थिएँ, इन्भल्भ थिएँ, म पनि सहभागी थिएँ, मौका पाइयो। भने हामीले के गर्यौँ भनेदेखि एक रोपनी जग्गामा 5000को दरले सेयर हाल्ने होइन। अब भनेपछि 1000 रोपनी जग्गा त जम्मा भयो त होइन। अझ म त कन्टिन्यू 3 वर्षसम्म चाहिँ सेयर हाल्नुपर्छ भन्थेँ, त्यहाँ 15,000 हुन्थ्यो। उहाँहरू चाहिँ जोइन्टली 1000 रोपनी एकै ठाउँमा जोइन्टली खेती गर्नुहुन्थ्यो।
सामूहिक खेती
सुरु भएको छ त्यहाँ चाहिँ सहकारी विकास बोर्डले सपोर्ट पनि गरेको छ, सुरु भएको छ।
भनेको नमुना खालको काम सुरु गर्नु उहाँहरूले,
हामीले त अलिकति प्राविधिक कसरी सहकारीको मोडल अगाडि बढ्छ भनेर, तर सहकारी ऐनमा यस्तो छ कि सहकारी संस्थाले चाहिँ त्यही काम गर्यो भनेदेखि उता प्रफिटमा तपाईँको इन्भेस्टमा चाहिँ रिटर्न नआउने, त्यहाँ किसानलाई झन् आर्जन हो।
सहयोग मात्रै गरियो, त्यो चाहिँ कानुनी अल्झन भयो। यतिखेर कोही दर्शक आउनु भएको छ। हजुर नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धादिङबाट सुरेन्द्र प्रसाद पाठक।
सुरेन्द्रजी, यहाँको छोटो मिठो जिज्ञासा।
मेरो जिज्ञासा यसो छ कि सर, यो सहकारी समिति भनेको छ, मेरो चाहिँ लगभग 100-150 वर्ष लिची छ, लिची पोहोर उत्पादन हुन थालेको छ।
हजुर हजुर
अब हामीले लिची बेच्ने ठाउँ पनि पाएको छैनौँ है।
हजुर
अब यो सरकारले हामीलाई अनुदान पनि दिएको छैन। अब अनुदान पाउन त जसले जो किसान गर्दैन नि, जो खेती गर्दैन त्यो मान्छेले चाहिँ अनिवार्य रूपले अनुदान पाउँछ, तर हामी वास्तविक किसानले चाहिँ अनुदान नपाउनु कारण के हो, यसबारे चाहिँ प्रश्न बुझ्न पाए हुन्थ्यो कि भन्ने सरसँग जिज्ञासा।
हजुर, हस् धन्यवाद छ, कार्यक्रम हेर्दै रहनु होला। म शिवगढी सरसँग गएँ, उहाँको एउटा जिज्ञासा आयो, तपाईँ सहकारी ब्याङ्कमा लामो समय काम पनि गर्नुभयो, अघि यहाँले थोरै सहकारी ब्याङ्कको प्रसङ्ग पनि उठाउनु भयो। जस्तो सहकारी ब्याङ्कले चाहिँ आफ्ना माताहतका सेयर सदस्य मार्फत त्यसलाई उत्पादनको बजारीकरणमा प्रमोट गर्न सक्ने अवस्थाहरू के छन् त?
गर्नु पर्थ्यो, सक्नु पर्थ्यो, अब गरे अहिले त अब गरे पनि होला।
सहकारी ब्याङ्क भनेको चाहिँ पैसा किनबेच मात्रै गर्ने अथवा चाहिँ कमर्सियल ब्याङ्क, विकास ब्याङ्क जस्तै हो कि फरक हो त?
वास्तवमा सहकारी ब्याङ्क चाहिँ फरक हुनुपर्थ्यो। अहिले आम जनताको नजरमा सहकारी ब्याङ्क चाहिँ कस्तो भयो भनेदेखि यो एक खालको नि यो कमर्सियल र अरू ब्याङ्किङ कारोबार गर्ने र यो कोअपरेटिभहरूको त्यो बिचको खालको एक खालको अब के भन्ने, अब त्यस्तो शब्द त बोल्नु नहुने हो, तर न पुरुष न महिला जस्तो नि त्यस्तो खालको ब्याङ्क भयो। हाम्रो कानुनी संरचना पनि त्यस्तै बनाइदियो होइन। र त्यो चाहिँ ठ्याक्कै जे जुन विषयवस्तुलाई फोकस गरेर आउनुपर्ने ब्याङ्क त्यो भएन। त्यो दुई किसिमले यो ब्याङ्क अगाडि जानु पर्थ्यो। एउटा चाहिँ के हुनुपर्थ्यो भने यो राष्ट्र ब्याङ्कले सहकारीहरूलाई अनुगमन गर्ने, निरीक्षण गर्ने, हेर्ने सबै चिजहरू गर्न सक्ने अवस्था पनि होइन। त्यतिखेरको उसमा सुदर्शन सरलाई पनि थाहा होला, अलि अगाडि टङ्कमणि सर हुँदाखेरि म पनि त्यहाँ बसेर काम गरेको थिएँ। एउटा राष्ट्र ब्याङ्कको अगुवाईमा एकजना नेपाल सरकारको सहसचिव, राष्ट्र ब्याङ्कको निर्देशक लेभलको व्यक्ति रहने गरी सेकेन्ड टायर इन्स्टिट्युसन एउटा खडा गर्ने।
धेरै कुरा हो।
सेकेन्ड टायर इन्स्टिट्युसन अन्तर्गत चाहिँ यो कोअपरेटिभ सेक्टरलाई, माइक्रोको सेक्टरलाई, यो जुन लेभलमा अहिले अव्यवस्थित सेक्टर भएर अहिले आइरहेछ नि, फाइनेन्सियल काम गर्छ, राष्ट्र ब्याङ्कको अन्डरमा छैन, राष्ट्र ब्याङ्कले हेर्दैन होइन। सहकारी ब्याङ्कलाई पनि त्यो पूर्ण रूपले हेरेको छैन, पार्टली थियो।
भनेको कोअपरेटिभहरूको अभिभावकको रूपमा काम गर्ने यसले चाहिँ
अब सहकारी ब्याङ्क चाहिँ एउटा कोअपरेटिभको अभिभावकको रूपमा र यसले गर्नु सँगसँगै के पर्थ्यो भनेदेखि नीति नियममा लबिङ पनि गर्नु पर्थ्यो र आफ्नो अन्डरको सङ्घ संस्थाहरूलाई चाहिँ अनुगमन गर्ने पाटोको रूपमा पनि यसले आफूलाई काम गर्नु पर्थ्यो। यसले जब बिजनेस गरेर अरू ब्याङ्क जस्तै बचत तथा ऋणकै कारोबार गर्यो नि, यो बचत तथा ऋणको कारोबार गर्ने कि एउटा त्यसलाई छुट्याएर एउटा पाटोको रूपमा काम गरेको भए हुन्थ्यो। नत्र अहिले जसरी कमर्सियल ब्याङ्कहरू अरू विकास ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले चाहिँ हेर्छ, त्यस्तै किसिमको सहकारी सेक्टरलाई यो ब्याङ्कले हेर्दै भए त एउटा प्रोफेसनल अर्गनाइजेसनले हेर्थ्यो नि त। त्यही किसिमले यसलाई विकास गर्ने, यो सहकारी ब्याङ्क त्यो सेकेन्ड टायर इन्स्टिट्युसनको अन्डरमा रहने, अर्थात् इभन अहिलेको राष्ट्र ब्याङ्ककै अन्डरमा रह्यो भने पनि सहकारी ब्याङ्क एउटा छुट्टै स्वायत्त र एउटा चाहिँ समुन्नत ब्याङ्क हुनुपर्थ्यो र त्यो ब्याङ्कको नीति नियमै यस्तो हुनुपर्थ्यो कि उसले चाहिँ सबैलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ आफ्नो चाहिँ अब यो त सहकारी विभागमा पो सरहरूले पो अनुभवले ब्यालेन्स सिटहरू पढ्नुभयो, कुनै बेलामा त मलाई थाहा छ नि ब्यालेन्स सिट भनेको के हो भन्ने नजान्ने अधिकृतहरू पनि त्यहाँ हुनुहुन्थ्यो होइन। डेबिट र क्रेडिट छुट्याउन नजान्ने अर्कै हिसाबले चाहिँ प्रशासनिक सेवाबाट आउनुभएकोहरूले त कमर्सियल त्यो ब्याकग्राउन्डको ब्याङ्किङ फङ्सन
भनेको नबुझेको नजानेको त्यो क्षेत्रमा अनुभव नभएको व्यक्तिलाई पनि कर्मचारी बनाएर पठाइदिएको छ, काम त्यसबाट आउटपुट कति आयो थाहा छैन, सरकारले जागिर मात्रै दिएको छ।
त्यो आउटपुट निस्किँदैन थियो
यो ढकाल सर
होइन, मुख्य कुरो उहाँले भनेको कुरा एकदमै चुरो कुरो हो।
होइन।
नेपाल राष्ट्र ब्याङ्कले पैसाको कारोबारको सबै जिम्मेवारी उसैको हो, हेर्नुहोस्, उसैले हेर्नुपर्छ। अब फेरि पनि हेर्नुपर्छ कि अब यो सहकारी तपाईँको 6 खर्ब रुपियाँ सहकारीमा छ, त्यसलाई त्यतिकै छोडिदिने, अब सहकारी चाहिँदैन भन्ने चाहिन्छ।
यहाँ त पचासौँ लाखभन्दा बढी चाहिँ मान्छेहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएको छ।
त्यही त बचत ऋणको कारोबार सहकारी ब्याङ्क त्यो राष्ट्र ब्याङ्कले स्वामित्व अलिकति भित्र मनले लियो भनेदेखि समस्याहरू समाधान हुन्छन्।
यतिखेर कोही दर्शक आउनु भएको छ। हजुर नमस्कार, हेलो हेलो, कोही आउनु भएको थियो, टेलिफोन काटियो। हामी अलिकति प्रसङ्गमा जोड्दै थियौँ ढकाल सर,
समस्या हजुर हो, यो चाहिँ राष्ट्र ब्याङ्कले हेर्नुपर्छ। अब उसले यत्तिका चाहिँ 35,000 सहकारी 40,000 सहकारी हेर्न सक्दिनँ म, अनुगमन गर्न सक्दिनँ भन्छ भनेदेखि त्यसका विधिहरू छन्, इन्टरनेसनल प्र्याक्टिसहरू छ। हामीले अहिले 7वटा प्रदेशमा हामी सब देश बाँडिएको छ, 7वटा प्रदेशमा विषयगत हामी विषयगत सङ्घ बनाउँछौँ होइन, नेप्सकुन बनाउँछौँ, त्यहाँ नेप्सकुनबाट विषयगत भनौँ प्रदेशको नेप्सकुन, अनि त्यो सङ्घलाई हामीले चाहिँ पावर अथोरिटी दिएर हामीले तिनलाई चाहिँ अनुगमन गर्ने भनौँ न एउटा चाहिँ माध्यम बनाउन सक्छौँ।
प्रदेशवाइज जान सकियो। हजुर,
त्यो रिपोर्टिङ सिस्टम
भनेको त कानुनी रूपमा यसलाई व्यवस्थापन गर्ने भनेदेखि त सहकारी मोडल नै होइन नेपालको आर्थिक उत्पादनको एउटा दिगो माध्यम अथवा संस्था क्षेत्र
किन होइन, किन होइन? अनि विश्वमा हुन्छ, यहाँ हुँदैन भनेको, विश्वमा हुन्छ नि।
भनेको यहाँनिर हामी कहाँनिर अड्क्यौँ त ढकाल सर? यहाँ कर्मचारी तन्त्रले काम गर्ने संयन्त्र नमिलेर अड्क्यौँ कि पोलिसी लेभलमा चाहिँ अब नेतृत्वले चाहिँ कहिलेकाहीँ चाहिँ आफ्नो चाहिँ अब पावर सेयरिङको हिसाबले अड्क्यौँ कि हलो चाहिँ कहाँनिर अड्केर ठ्याक्कै हामीले सहकारी माध्यमबाट समृद्धि निकाल्न सकेनौँ?
मुख्य कुरो दुई खालको मान्छे, मैले मेरो अनुभवमा के छ भने, मेरो अनुभवमा के छ भने यहाँ दुई खालका मान्छेहरू छन् नीतिगत तहमा।
हजुर,
एउटा नबुझ्दै नबुझ्ने, एउटा बुझेको मान्छेले बुझ पचाइदिने। यो सहकारी सकेसम्म अगाडि नबढ्दैदेखि ब्याङ्क फाइनेन्स कम्पनीहरू बलियो भइरहन्छन् नि।
भनेको यसलाई व्यवस्था गर्ने खालको क्षेत्र त्यो निकाय व्यक्ति
होइन, ब्याङ्किङ सेक्टरको लबिङ स्ट्रङ छ होइन।
यस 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 हो त्यस्तो। हजुर, अर्गनाइज त्यो अर्गनाइज वेमा छ होइन, त्यो सङ्गठित रूपमा छ।
एउटा ब्याङ्कको सिइओले बोल्यो भने मान्छे सशङ्कित हुन्छ, राष्ट्र ब्याङ्क नै चाहिँ त्यसलाई सोच्न बाध्य हुने।
हो हो हजुर हो
तर एउटा सहकारीको सङ्घको अध्यक्षले बोल्यो भने पनि व्यवस्था गर्ने भनेको त स्ट्रङ नहुनु हो नि त।
हजुर यस। हामीले अहिले तपाईँको राम्रोसँग अनुगमन गरिदिउँ र बचतको सुरक्षाको ग्यारेन्टी गरिदिउँ। संसारमा भएको छ, यहाँ किन हुँदैन? हामीसँग उपाय छ, हामीले चाहिँ अहिले चाहिँ उपाय दिन सक्छौँ होइन। सबै पैसाको करोडौँ रुपियाँको हामी चाहिँ इन्सुरेन्स गर्न चाहिँ बिमा हुनसक्छ। भने यस्तो अवस्थामा सहकारलाई छोड्ने बित्तिकै तपाईँको चाहिँ के हुन्छ भने बचतहरू वृद्धि हुन्छ, बचत बढ्ने बित्तिकै तपाईँको चाहिँ सफ्ट लोनहरू, लोन ऋण पनि सस्तो हुन्छ, अटोमेटिक हुन्छ होइन। त्यसको मुद्रास्फीतिलाई पनि त्यसले चाहिँ इफेक्ट गर्छ, प्रोडक्सन बढ्छ, सबै कुरामा हामीलाई चाहिँ पोजिटिभ हुन्छ नि त। अब तपाईँ एउटा कुरा के भनेदेखि वाणिज्य ब्याङ्कहरूको शाखा बढाएर वाणिज्य ब्याङ्कले तपाईँको चाहिँ किसानलाई ऋण दिन सक्ने होइन क्या। वाणिज्य ब्याङ्कको मैले रेकर्ड हेरेको थिएँ, उहाँहरूले चाहिँ ऋण दिने भनेको चाहिँ 2 लाख मान्छेलाई हो, 1 करोडको खाता खोल्नु भएको छ, 2 लाख ऋण दिनुहुन्छ।
2 लाख ऋण दिनुभएको छ, डिपोजिट बढी लिनुभयो।
सहकारीको डिपोजिट कलेक्सन गर्ने हो, ब्याङ्किङ सुविधाहरू दिएर तपाईँको धेरै माध्यमबाट पैसा कमाउने हो।
सहकारीले चाहिँ सदस्य भनेको सहकारी चाहिँ लगानी बढी गर्न सक्ने भनेको त सरकारले त ब्याङ्क त वित्तीय संस्था मार्फत जुन सानो सानो कर्जा जान्छ त्यो चाहिँ सहकारी मोडलबाट ग्रामीण भेगमा पठाउन सक्ने।
सहकारीको त तपाईँको हजुर त्यसको विकल्पै छैन, त्यो अर्को कुनै मोडलै छैन।
गर्ने त्यही थियो, तर यहाँ भएको के छ, ब्याङ्किङ सेक्टर यस्तो हो।
तर त्यो कुरामा तपाईँ त ब्याङ्कर पनि भएर काम गर्नुभएको छ सर।
मैले त्यतिखेर चाहिँ जब साना साना ब्याङ्कहरू थियो नि, क्षेत्रीय स्तरमा जिल्ला स्तरका ब्याङ्कहरूलाई मर्ज गरेर लाने पोलिसी आयो नि, त्यतिखेर मैले चाहिँ एउटा प्रसङ्ग उठाएको थिएँ, राष्ट्र ब्याङ्कमा पनि उठाएको थिएँ, मैले विभिन्न पत्र पत्रिकामा पनि लेखेको कुरा के थियो भनेदेखि कि यी साना ब्याङ्कहरूले जसरी कृषि क्षेत्रमा 1-2 लाख, 2 लाख, 3 लाख, 5 लाख रुपियाँ सानसानो लगानी गरेर चाहिँ ठाउँ ठाउँमा बसेर चाहिँ प्रमोसन गरिरहेका छन्, किसानहरूलाई कृषकहरूलाई एक खालको ब्याङ्किङ च्यानलमा ल्याएका छन्, पढाइरहेका छन्, सिकाइरहेका छन्, हामी धेरै कुरामा चाहिँ सपोर्ट भइरहेको छ, कि यसलाई चाहिँ बन्द गर्नु हुँदैन, कि यसलाई मर्ज गरेर माथि लाने हो भने व्यवस्थित रूपमा सहकारीलाई चाहिँ हरेक गाउँपालिकामा एउटा एउटा सहकारी चाहिँ एउटा कृषिसँग सम्बन्धित सहकारीहरू चाहिँ हाल्नुपर्छ र त्यसको सँगसँगै त्यहाँ एउटा चाहिँ सरकारले एउटा मान्छे दियोस् न, एउटा सिए गरेको मान्छे, एउटा फाइनेन्सियल सेक्टरमा राम्रो खालको एउटा मान्छे दिने हो, एउटा गाउँपालिकामा एउटा राम्रो मान्छे र एउटा कृषि सेक्टरको एउटा जेठी दिने हो भने त त्यसले नै समृद्धि ल्याइदिन्छ नि त।
हजुर,
उसैले सिक्छ, उसैले पढाउँछ, उसैले गर्छ, सारा चिज गरिदियो भने त आउँछ नि त। उनीहरूले चाहिँ जो मान्छे जुन बाटोमा लाग्नुपर्ने त्यही लाग्छ। यहाँ त के हुन्छ, एक दुई दिन गर्छ, असफल हुन्छ, व्यापार पाउँदैन, मार्केट पाउँदैन, अनि अर्कोतिर लाग्छ, त्यहाँ असफल हुन्छ। गर्दा गर्दै किसानहरू लडेको लडाइँ, जहाँ अलिकति व्यवस्थित र अर्गनाइजेसन राम्रो छ त्यहाँ त राम्रो गरेका छन् नि। अस्ति एउटै गाउँमा दुईजना कृषकले खसी पालेका छन्। मैले अहिले यही यो खसीको प्रश्न हिजो अस्तिको दिनको अनलाइनमा आइरहेको थियो, जसले बिचौलियालाई गाउँमै आएकोलाई उनीहरूले हचुवाका भरमा खसी बेचे, उसले 75,000 कमाएछ। जसले सहकारीमा लगेर तौलेर खसी बेच्यो उसले 1 लाख रुपियाँ कमाएछ। बराबरीका उत्रै उत्रै उस्तै खालका सँगै हुर्केका पाठा बेच्दाखेरि 25,000 रुपियाँ सहकारीमा
भनेको त्यो तौलको मापदण्ड भयो, उसले निश्चित मूल्य पनि पायो, उता उपभोक्ता पनि ठगिएन।
पायो। सहकारीले जो व्यवस्थित गरेर आफ्नो कृषकहरूले आफूले लगानी गरेको ठाउँको खसी ल्याएर किनिदिएर गर्दाखेरि 25,000 रुपियाँ पैसा, 1 लाखमा 25,000 रुपियाँ फाइदा भएछ। भनेपछि यस्तो कुराहरूलाई हामीले ल्याउनु पर्यो। जो बिचौलियाहरू अहिले उहाँले अघि एउटा प्रसङ्ग उठाउनु भयो नि, त्यो वास्तवमा उहाँले व्यक्तिगत रूपमा उहाँलाई कसले दिने त? अब सहकारीमा राष्ट्रिय सहकारी ब्याङ्कले आएर उहाँलाई दिनु सक्दैन, सहकारी थ्रो नै जानु पर्यो होइन।
हामी कार्यक्रम अन्तिममा छौँ सर, अन्तिममा हामी
अनि आएर अब कृषकहरूले पनि त्यो कुनै च्यानलमा आबद्ध छैन भने त्यो अनुदान पाउन सक्दैन होइन। त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा अनुदान पाउने भनेको बहुत कम, बहुत कम चान्स छ। त्यो चाहिँ धेरै ठुलो मूल्याङ्कन भएर त्यहाँ धेरै उदाहरणीय काम गर्नुभयो भने कृषि मन्त्रालयबाट छुट्टै च्यानलबाट होला, होइन भनेदेखि अब अर्गनाइज भएर काम नगरेर कुनै न कुनै एउटा पाटोमा अर्गनाइज भएर अनि अनुदान लिने कुरा हो। र यो कुरालाई व्यवस्थित गर्नको लागि अब हाम्रो लेभलबाट पनि हामीले गर्नु, अब सबै कुरामा सरकारले गर्दैन, बाटो पनि सरकारले बनाएन, यो पनि गरेन, यो पनि गरेन, तर गर्ने न्यूनतम कुरा सरकारले पनि गरिदिनु पर्यो। र हामी मुभमेन्टमा लागेको मान्छेहरू जो छौँ हामीले पनि कि आफू जान्नु पर्यो कि अरूले जान्नेले भनेको मान्नु पर्यो।
मान्नु पर्यो। ढकाल सर, यहाँको अन्तिममा यहाँ
मैले राख्ने कुरा चाहिँ यही हो कि
होइन, अब तपाईँको चाहिँ सफ्ट लोनका कुराहरू हुन्, सरल ऋण कर्जाहरू कसरी पुर्याउने भन्ने चाहिँ सरकारको एउटा त्यो चिन्ता पनि छ होइन, अनुदान पनि गइरहेको छ।
पनि, तर जति लगानी गरे पनि त्यसको आउनुपर्ने रिटर्नहरू चाहिँ भने जति
तर माध्यम उहाँले सहकारलाई प्रयोग गर्नुभएको छैन। यसपालि 1 अर्ब रुपियाँ चाहिँ साना किसान विकास ब्याङ्कलाई दिएको छ,
भनेको अलिक बाटो जुन बाटो हिँड्नुपर्ने हो, अलिक गलत बाटो अथवा अलिक फरक बाटो हिँड्दाखेरि चाहिँ त्यसको रिजल्ट आउन सकेन।
जानुभएको छैन। हजुर, यस, हजुर, त्यही सहकारी ब्याङ्कलाई हामी प्रयोग गरौँ न, त्यही हामीहरू चाहिँ हजुर
सहकारी ब्याङ्क मार्फत चाहिँ प्रारम्भिक संस्थासँगबाट जान सक्ने हो भने सम्भावना छ।
सेन्ट्रल फेडरेसनबाट जाउँ होइन।
हो, कार्यक्रममा आइदिनु भयो ढकाल सर, Shivakoti sir, दुवैजनालाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, thank you. हस्, thank you, धन्यवाद। हस्, धन्यवाद। हस्।
तपाईँको कृषि टेलिभिजन फलो।
कार्यक्रम हेलो किसानको आजको बसाइमा हामीसँग सुदर्शन प्रसाद ढकाल, त्यसै गरी अशोक शिवाकोटी दुवैजना आएर आफ्नो समय दिनुभयो र कार्यक्रममा टेलिफोन गरिदिनु भयो। तपाईँ दर्शकलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै, हेलो किसान हेरिदिनु भयो तपाईँ सबै सबै दर्शकलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, कृषि क्षेत्रको विकास र प्रवर्धनमा लागिरहने कृषि टेलिभिजन, आवाज विहीनहरूको आवाज कृषि टेलिभिजन 24 घन्टा हेर्दै रहनुहोला। जय कृषि, जय किसान। नमस्कार, म कार्यक्रम सञ्चालक भवानी शङ्करले पनि बिदा हुन्छु।